यो उत्खनन टिमको चाहिँ संयोजक छाउनी सङ्ग्रहालयका चाहिँ प्रमुख नवराज अधिकारीज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु।
यस कार्यक्रमका प्रमुख संयोजकज्यू, त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि पूर्व सभामुख आदरणीय व्यक्तित्व देवप्रसाद तमुज्यू, वरिष्ठ पुरातत्वविद मेरो आदरणीय गुरु भन्न चाहन्छु म उद्धव आचार्यज्यू, कोला समाजका अध्यक्षज्यू, तमु पेलु सङ्घका अध्यक्षज्यू लगायतका पदाधिकारीज्यूहरू, तमुधीका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका लम पच्यो ल्याब्दीज्यूहरू, त्यसै गरी विभिन्न तमु समुदाय सम्बद्ध सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, मेरा सहकर्मी मित्रहरू र सञ्चारकर्मीज्यूहरू, खास गरी कोला सोथरको अन्वेषण तथा उत्खनन कार्यक्रममा पुरातत्व विभागको तर्फबाट वरिष्ठ पुरातत्वविद उद्धव आचार्यज्यूको नेतृत्वमा म सङ्ग्रहालय अधिकृत नवराज अधिकारी, आर्किटेक्ट सुषमा पाठक र सहायक छविकार राजन पौडेल सहित चारजनाको चाहिँ टोली खटिएको थियौँ। र यो अन्वेषण तथा उत्खनन कार्यको प्रमुख उद्देश्य भनेको कोला सोथरको इतिहास पत्ता लगाउने, यसको फैलावट पत्ता लगाउने र त्यहाँको चाहिँ वैज्ञानिक तिथि मिति पत्ता लगाउने भन्ने थियो। यो पछि हाम्रो वरिष्ठ पुरातत्वविद उद्धव आचार्य सरको प्रस्तुतिको क्रममा यो कुराहरू आउनेछ। र यो वर्ष हामीले चाहिँ कोला सोथरको जुन तीनवटा चाहिँ क्षेत्र भनिएको छ, तकोला, पकोला र मोकोला मध्ये मोकोलामा यसभन्दा अघि पनि हाम्रो उद्धव आचार्य सर सहितको टोलीले इन्भेस्टिगेसन गरिसकेको हुनाले यो वर्ष हामीले माझ कोला भनेर भनेको जो पकोला भनिन्छ त्यहाँ चाहिँ उत्खनन गऱ्यौँ र आसपासको क्षेत्रमा हामीले चाहिँ अन्वेषण कार्य गऱ्यौँ। खास गरी अब यो तमुहरूको शास्त्रमा स्यार्गामा उल्लेखित स्थानहरूमध्ये अघि पनि प्रसङ्गहरू आइसक्यो। कोला सोथरको उल्लेख चाहिँ धेरै नै भएको छ र अघि हाम्रो पेलु सङ्घको अध्यक्षज्यूले भनिसक्नुभयो। साफुती ग्याल्साबाट चाहिँ कोला सोथरसम्म आउँदाखेरिका चाहिँ स्थानहरूको सन्दर्भ उहाँले उल्लेख गरिसक्नुभयो। ती स्थानहरू यो जुन मौखिक परम्परामा रहेको शास्त्रहरूले उल्लेख गरेका कुराहरू त छन् नै, तिनीहरूलाई चाहिँ भौतिक प्रमाणहरूले पुष्टि गर्नको निम्ति पुरातात्विक खोज अनुसन्धानहरू हुन जरुरी छ र त्यसको प्रमाणिकता चाहिँ त्यो मेटेरियल इभिडेन्स पाइसकेपछि हुन्छ। र मलाई व्यक्तिगत रूपमा चाहिँ मेरो अहिलेसम्मको आफ्नो अध्ययनमा के लाग्छ भने यो तमु शास्त्रमा उल्लेख भएको सन्दर्भहरू र त्यसको पुरातात्विक खोजको सन्दर्भ चाहिँ वेस्टर्न टिबेटको यो स्याङसुङ, त्यसलाई चाहिँ ज्याङजुङ पनि भन्ने गर्छन्, स्याङसुङसम्म जोडिन पुग्छ जस्तो मलाई पनि लाग्छ। तर यो चाहिँ अब पछि पुरातात्विक खोजहरूबाट ती कुराहरू प्रमाणित भएपछि मात्रै प्रमाणित ठहर्छन्। त यसपटक हामीले चाहिँ जुन माझगोलामा खास गरी हामीले चाहिँ पुरातात्विक उत्खननहरू गर्दाखेरि अहिले संसारमै सामान्यतया दुईवटा विधिहरू प्रचलनमा छन्। त्यो दुईवटा विधिहरूमध्ये एउटा विधि चाहिँ हामीले प्रयोग गरेर त्यहाँ चाहिँ उत्खनन गरेका थियौँ। अहिले पछि उद्धव सरले त्यसलाई डिटेलमा प्रकाश पार्नुहुनेछ।
र त्यो उत्खननको क्रममा वास्तवमा खोला सत्तरमा गएर काम गर्नको निम्ति त्यति सजिलो चाहिँ छैन नै। कतिपय पुगिसक्नु भएकोहरूलाई थाहा होला, नपुगिसक्नु भएकोहरूले नि पछि पुगेपछि थाहा पाउनुहुनेछ। 3339 मिटर समुद्र सतहदेखि त्यतिको उचाइमा चाहिँ हामीले यो वर्ष काम गरेका थियौँ। त्यहाँ पुग्ने बाटोहरू पनि अप्ठ्यारो नै छन्, पुग्न फर्किन त्यति सजिलो थिएन। तथापि त्यो अप्ठ्यारो चाहिँ हामीले बिर्स्यौँ। यहाँहरूको चाहिँ न्यानो खालको समन्वय र सहयोगले चाहिँ ती दुःखहरू हामीले भुल्यौँ र हामी हाम्रो मिसनमा चाहिँ केन्द्रित भएर लागिरहन सक्यौँ। त यस क्रममा चाहिँ खोला तमु समाजका साथीहरू, खास गरी लोककृष्ण गुरुङ दाई सिक्लेसमा बसेर हामीलाई चाहिँ त्यहाँबाट समन्वय गरिराख्नुभयो। हाम्रा चाहिँ लजिस्टिक सपोर्टमा उहाँ एकदमै खटिनुभयो, त्यसका निम्ति उहाँलाई धेरै धन्यवाद म भन्न चाहन्छु। त्यसै गरी कोला समाजको हुम गुरुङज्यू हुनुहुन्छ, अरुण गुरुङज्यू हुनुहुन्छ, उहाँहरूले चाहिँ साइडमै हामीलाई केही समय साथ दिनुभयो। त्यसै गरी तमु पेलु सङ्घका वरिष्ठ उपाध्यक्ष एकजन गुरुङ, हाम्रो तिलक गुरुङ, भीम गुरुङ, त्यसपछि चाहिँ खड्ग गुरुङ, खेम गुरुङ लगायतका साथीहरूले र भवर गुरुङ हुनुहुन्छ, उहाँ त बिसन्चो पनि निकै नै हुनुभएको थियो। त्यहाँ स्थलगत रूपमै हामीलाई साथ दिएर समन्वय गरेर हामीलाई उत्साहित बनाइरहनु भयो, त्यसको निम्ति म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तिम समयमा हामी त्यहाँ फिल्डको चाहिँ उत्खनन र अन्वेषणको काम सकाएर फर्कने चरणमा चाहिँ लोकेश दाई फेरि पुग्नुभयो र हिजो हामी सिक्लेस आएर बस्यौँ। अहिले बिहान सिक्लेसबाट सिधै नै यहाँ पोखरा आएका छौँ। यो गेटअपले पनि यहाँले अनुमान गरिसक्नुभयो होला। र उहाँहरू सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समयको कमी र पुग्नुपर्ने ठाउँ टाढा, छोटो समयमा धेरै काम गरेर फर्किनुपर्ने भए हुनाले पोखरामा बसेर हामीले चाहिँ समन्वय र भेटघाटहरू त्यति गर्न भ्याएनौँ। जिल्ला प्रशासन कार्यालयमा गयौँ, सिडिओ साहबसँग भेट भएन, उहाँको क्वार्टरमा गएर पत्र छोडेर अनि त्यसै गरी जिल्ला समन्वय अधिकारीलाई पनि हामीले भेट्न सकेनौँ, उहाँलाई पनि गेटमै गएर पत्र छोडेर, त्यसै गरी जिल्ला प्रहरी कार्यालयको पनि त्यसरी नै पत्र छोडेर अनि त्यसपछि हामी साइडतिर लाग्यौँ, किनभने हामीले यहाँ धेरै समय बिताउनु थिएन, हामीसँग समय कम थियो। र त्यो बिचमा केही समन्वयमा चाहिँ अथवा सम्पर्कमा कमी कमजोरी हुन गएको भए त्यसका निम्ति अन्यथा नसम्झिकन त्यो प्राविधिक कारण मात्रै हो भनेर चाहिँ बुझिदिनु हुनेछ भन्ने आग्रह पनि गर्न चाहन्छु। र यति भन्दै फेरि आगामी दिनमा नि यो खालको चाहिँ कार्यक्रमहरू हुँदाखेरि यहाँहरूको चाहिँ सहयोग पक्कै पनि मिल्नेछ भन्ने आशा व्यक्त गर्दै म चाहिँ अहिले आफ्नो छोटो मन्तव्य यहीँ बिसाउन चाहन्छु। हस्, धन्यवाद।